Okay, from today I am starting daily vlog, तर 10 दिनको लागि मात्रै। अब किन भन्दा चाहिँ, पहिला सुरु किन भन्दा पनि म चाहिँ को हो भनेर एउटा छोटो इन्ट्रोडक्सन दिउँ। सबैभन्दा अगाडि एउटा छोटो इन्ट्रोडक्सन दिउँ म को हो भनेर। Who am I? He asks you, who are you? I also film maker अनि फिल्म मेकिङ स्टुडेन्ट, जुन चाहिँ अहिले अब ब्याचलर सकिन लाग्यो, मेरो फाइनल इयरमा छु, fourth year, freelance video editor। मेरो मेन भनेको चाहिँ खासमा मैले भिडियो एडिटिङ लिएर पढिरहेको हो, एडिटिङ लिएर पढेको, तर आफैलाई पनि फिल्म बनाउन मन लाग्छ, लेख्न मन लाग्छ अनि डिरेक्सन गर्न मन लाग्छ। त्यही भएर आफै पनि फिल्म बनाएर हुन्छु। र रिसेन्टली पनि मैले एउटा फिल्म खिचिसकेको छु र त्यसको चाहिँ अहिले साउन्डमा काम भइरह। काम भ्याएपछि चाहिँ अब फेस्टिभलतिर हेर्नु के हुन्छ। कहाँबाट आयो यार यो टपिक? म को भन्दा म एउटा film maker, film making student, video editor, freelance video editor, अनि कहिलेकाहीँ अब जोस चलेको बेला म्युजिक पनि गर्छु। किन चाहिँ अब मैले 10 दिन भिडियो लगातार बनाउनेवाला छु भन्दा धेरै भयो कि अब प्रोक्रास्टिनेसन मात्रै गरेर खालि ए भोलि गर्छु, भोलि गर्छु, भोलि गर्छु भन्दा भन्दा यत्तिकै दिन बितिरहेको जस्तो फिल हुने क्या। अब ट्रेक गएको पनि अलमोस्ट वान मन्थभन्दा बढी नै भइसक्यो। अनि एभ्री डे कलेज जाने, आउने, फर्किने, अनि त्यसपछि रिसर्च गरिरहेको थिएँ अलिअलि यताउता, अनि फिल्म हेर्ने, त्यत्तिकै टाइम बितिरहेको जस्तो हुन्छ। अनि त्यही भएर होइन, अब यसरी हुँदैन, भिडियो त बनाउनु पऱ्यो युट्युबमा होइन। यो 2026 त झन् एकदमै नसोचेको हुनेवाला छ भनेर भिडियो बनाउँछु भनेर बसिरहेको थिएँ पहिलेदेखि नै। अलि अल्छी भए जस्तो फिल भइरहेको थियो क्या। बर्न आउट त भएको थिएन, जोन आउट चाहिँ भइरहेको थियो जस्तो फिल भयो होला सायद मलाई। तर त्यति सजिलै हुँदिनँ म चाहिँ, होइन, गर्नुपर्छ केही न केही भनेर 10 दिन म तपाईँहरूलाई मेरो डेली लाइफमा के हुन्छ अनि म कोसँग भेट्छु अथवा म के काम गरेर हुन्छु, कहाँ जान्छु, यस्तो यस्तो हुनेवाला छ। प्लस सँगसँगै यो 10 दिनमा चाहिँ म तपाईँहरूलाई बिचबिचमा चाहिँ आफूले भोगेको एक्सपिरियन्सहरू फ्रिलान्स रिलेटेड नै हुन्छ, plus low budget film making पनि हुन्छ। सो टु मेक भिडियोज यो 10 दिनको लागि कहिलेकाहीँ अब 20% हुन्छ होला, कहिलेकाहीँ 30% होला र कहिलेकाहीँ 100% नै होला। तर रोकिँदा चाहिँ रोकिँदिनँ, किनकि यो भनेको अब आफूले आफूलाई पुस गर्दै जाने हो, आफ्नो लिमिटभन्दा नि बियोन्ड जाने हो। यो 10 दिनमा हाम्रो राम्रो रेस्पोन्स आयो भने हामी अर्को महिना यस्तो छ यार, भिडियो बनाउनु भने साइड साइडबाट डिस्टर्ब हुन्छ, तर डिस्टर्ब भए पनि हामी फेरि बनाउँछौँ भिडियो, केही न। मैले के भनिरहेको थिएँ भन्दा, यो 10 दिन भिडियो हाम्रो राम्रो भयो भने हामी अर्को महिना चाहिँ 15 दिन, 20 दिन अथवा एक महिनै भनौँ न, त्यसरी बिस्तारै बढाउँदै जान्छौँ हाम्रो पेसहरू भिडियोको।
देशको युवा अहिले हिजो सानो बालक, उमेरले 23, दिमागले 30। अब म जस्तो को, तँ जस्तो को छ र बोकेर जोस आए धेरै पर रोके नि रोक। मलाई त के हो र आमनमा वे पाउनु छ सफलता।